चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा।
Look at this scenes guys, आजको स्पेसल है चिल्ली मम्मीले बनाउनु भएको है, यहाँतिर नि सबै स्पेसल हो। आजको पनि भ्लग सुरु भइसकेको छ यही फुल देखाएर है, हाम्रो स्वस्थानी फुल। र बहिनी भने अघि स्कुल गइसकेको छ, लगभग कति बज्यो, 10 बज्यो होला सायद हाम्रो खाना खाने बेलामा है। 10 कहाँ हो, 11 बजिसकेको छ है, 11 बजिसकेको छ। अब भने खानासाना खानुपर्छ। यस्तो यो कटास कटास गरेको साउन्ड चाहिँ खासै काहीँ सुन्न पाउँदैन है। यो चाहिँ अन्डा पारेको, अन्डा पारेपछि यस्तो कराउँछ, सुन्नु हुँदैन हजुरले ब्याकग्राउन्डमा है। कटास ऊ छ है, त्यहाँ छ है त, खेलखोरी हो। अरूको घरमा लुगा सुकाइन्छ तारमा, हाम्रो घरमा पैसा सुकाइन्छ यसरी हो। यो चाहिँ मम्मीले धुई पठाउनु भएछ नि त, त्यसै कारण यहाँ सुकाउनु भएको छ। ठिक्कै हाम्रो खाना खाने बेला भइसकेको छ भने खानासाना खानुपर्छ। किन भन्दाखेरि अब धेरैवटा काम छ नि त आज गर्नुपर्ने, त्यो कामभन्दा अगाडि चाहिँ आफ्नो पेट पूजा गर्नु पर्यो है। आयो। सो वेल गाइस, आज छ डुकु हामीले बारीको है, मम्मीले बनाउनु भएको छ अचार। त्यहाँदेखि यहाँ छ सोल्डर है, यस्तो मिठो हुन्छ है। मम्मी र बाबा बसेर खाइरहनु भएको छ। बहिनीको त लन्च खाने टाइम पनि हुन आँट्यो होला सायद।
बिहान कति आएर गयो दहीसँग खाइ दहीसँग।
बिहान खायो बहिनीले? दहीसँग खायो। अब खाने हो आनन्दले, त्यहाँदेखि काम गर्नुपर्छ। अहिले भने चाहिँ हाम्रोमा यहाँ एकदम साफसफाइ गर्ने काम भइरहेछ, देख्न सक्नुहुन्छ हजुरले ब्याकग्राउन्डमा है, बाबाले सफा गर्नुहुँदैछ। त्यहाँ र यहाँ डिफ्रेन्स हेर्नुहोस् है, चिटिक्कै भइरहेको छ है। र अझले भने त्यहाँ काट्नु हुँदैछ। अलिकति क्यामेराले भ्याएन है मेरो भन्दा पनि, कता छन्, अझ त्यहाँ हुनुहुन्छ है। अघि चाहिँ मम्मीले सघाइरहनु भएको थियो। मैले चाहिँ खासै सघाएको छुइनँ, म चाहिँ मेरै कामको लागि रोड गएको थिएँ। रोड किन गएको थिएँ भन्दाखेरि चाहिँ कुखुरा पठाउनु लागि गएको थिएँ। त्यो चाहिँ मैले खिचिनँ, 10 किलो माग्नु भएको थियो नि त है। र अब चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि, यहाँ छ गरेन्डलको बोट है। हामीले लास्ट इयर पनि धेरै गरेन्डल खायौँ। अब यहाँ चाहिँ मल हाल्नु पर्नेछ। हुनु त यहाँ यो डल्लै रक है, एउटा है ढुङ्गा हो, माथि तलसम्म ढुङ्गा हो। तर पनि अब यस्तोमा पनि दुःखले पनि फल्नु त फलेको थियो पोहोर धेरै। अब यहाँ हल्का फुल्का मल लगाइदिउँ भनेको है। अस्ति मैले पानी हालिरहेको थिएँ त्यहाँ, बहिनी पनि आउने बेला हुन आँट्यो होइन। हामी के गर्नुभएको? बसेको थाकेँ कहाँ हाल्ने कोपीमा? र बहिनी पनि आउन आँटेको छ है त। र हाम्रो भने पनि एकदम दामी दामी फुल फुलिरहेको छ। इस, देख्न सक्नुहुन्छ हजुरले फुलहरू है। यो त मैले अस्तिको दिन पनि देखाएको थिएँ, हिजोको भ्लग, अस्तिको भ्लगमा देखाएको थियो। माइजूले हिजोकोमा होला सायद, माइजूले दिनुभएको फुल। फुलबारी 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 है हाम्रो सबै दामी देखिरहेको छ। यहाँ चाहिँ फुलेन नि अचम्म नि, एउटा मात्रै फुल्दो रहेछ है। र त्यो अघि कुखुरा लगेको चाहिँ मलाई खासमा 2000 रुपियाँ हुन्थ्यो, मलाई 2100 रुपियाँ दिनुभयो कि होइन। मैले थाप्नु मानेकै थिइनँ, तर पनि लानु नि यत्रो माथिदेखि ओह्रालो झर्नुभयो, रोडसम्म ल्याइदिनु भयो भनेर चाहिँ दिइहाल्नु भयो कि मलाई। त्यो दिइहाल्नु भयो। अब खासै थापेको चाहिँ थिइनँ मैले भने, युजली अरूको पैसा म बेसी कहिले थाप्दिनँ पनि है, तर उहाँले जबरजस्ती गरेर मात्रै थाप्नु पर्यो। So well look at this scenes, हाम्रो खरायो है। अब खरायो चाहिँ कस्तो के गर्छ यिनीहरूले भन्दाखेरि चाहिँ वरिपरि खतरा घुमिदिन्छ कि हेर्नु एकछिनमा। हेलो सुन्दैछ, के भयो साथी हो? खै यो खरायो खर्को चाहिँ यो पनि नयाँ लगाएको हामीले है, यो नयाँ लगाएको, यो नयाँ लगाएको, पुरानो चाहिँ यहाँ छ नि भित्र, यहाँ अलिअलि देख्नु छ नि, यो आदि बिगारेको त्यो थियो है त। अब कुदेँ यिनीहरूको सुरु भयो, यिनीहरूको खेल सुरु भयो। हेर्नु नि यिनीहरूको गेम। हिलो आइसकेको छौँ हाम्रो मलखारीमा, हाम्रो बाख्राको खोर। यता छ मलखारी है। अलिअलि अब यही डोकामा भयो नि मल हालेर लैजाउँ भनेको, मल हालेर लैजाउँ भनेको, डोको फेरि पाकपुक भइसकेको छ नि त है। यस्तो मल चाहिँ काम लाग्दैन, मल लाने हो भने चाहिँ पाकिसकेको मल या धुलो मल हुन्छ नि यहाँ फेदको, त्यो लानुपर्छ है। यो चाहिँ पाएको छैन नि त, यो भर्खर मेबी हिजो अस्ति दिन चाहिँ माथिबाट फ्याल्नु भएको होला। युजली हाम्रोमा चाहिँ त्यहाँ राख्छ नि त मल। घिन चाहिँ मान्नु भएन है हात लाउनको लागि है, किनभने राम्रै कुरा हो नि त, यही मलले गर्दा नै त फल्ने हो है। यो डोकोमा चाहिँ अलिक साह्रै पर्छ जस्तो छ, घिन चाहिँ मान्नै हुँदैन है पट्टै साथी हो। घिन मान्यो भने चाहिँ जिन्दगीमा केही उहाँ लागिँदैन, नराम्रो कुरामा बरु घिन मान्दा हुन्छ, यो त राम्रै कुरा हो नि त। मल भनेपछि त अब एकदम अर्ग्यानिक कुरा है, आफूले रोपेको कुरा राम्रो हुन्छ भने त के को घिन मान्नु त है। एउटा हातले त कहिले डोको भर्ने, म फर्स्ट भरिहाल्छु है त, त्यहाँदेखि मात्रै भ्लग गर्छु। नभए त एउटा हातले भ्लग गर्ने, एउटा हातले भिडियो बनाउने, एउटा हातले मात्रै गऱ्यो भने त नहुने रहेछ नि त। हुनु त मैले काँटा ल्याउँदा पनि हुन्थ्यो हुन चाहिँ है। यति चाहिँ लानुपर्छ, योभन्दा बेसी अँटिन, किन भन्दाखेरि सबै फाटेको रहेछ नि त, त्यसै कारण। अब लगेर फेरि हुन्छ नि यो मल हाल्दाखेरि चाहिँ अलिअलि भुइँ चाहिँ कोटाउनु पर्छ कि, भुइँ भन्नाले नि त्यो टक्कै त्यसको जरा आएको हुन्छ नि त, जरा गाडेको हुन्छ, त्यसको वरिपरि चाहिँ खन्यो भने चाहिँ अलिअलि खन्यो भने चाहिँ मल राम्रो जान्छ। फेरि मल मात्रै हालेर हुँदैन, मल हालिसकेपछि फेरि पानी पनि हाल्नुपर्छ नि त्यो बेलुका। के गर्छु न हजुर, यता भने देख्नु हुँदैन हजुरले है, हरियो परियो, अलिक जुम गरेर देखाउनु त है। हरियाली हरियाली हाम्रै बारी हरियाली, सबै अर्ग्यानिक है। ग्रिन हाउस, त्यो चाहिँ ग्रिन हाउस भएको जग्गा छ नि, त्यो चाहिँ पहिला खलेको अरे। हाम्रोमा चाहिँ धान रोपिँदैन है भएको कुरा, पहिला रोप्नुहुन्थ्यो अरे तर छोड्नु भएको भन्दै थियो। पहिला चाहिँ तल खोलाको माथिसम्म रोपिन्थ्यो अरे, तर आजकल रोपेको छैन। पहिलाको खेत चाहिँ यो है, यो छ नि जङ्गल देख्नु भएको छ नि, पहिलाको खेत हो। यहाँ मार्किङ यो छ नि, यहाँ पनि दुईवटा रुख काट्नुपर्ने छ है, एउटा दाउराको लागि एउटा काठको लागि। त्यो चाहिँ मार्किङ गर्नु म मेबी पर्सि निकोसी कलेजतिर जान्छु एकताल बुझ्नको लागि। फर्स्टमा मलाई याद छैन नि त के के डकुमेन्ट्स चाहिन्छ है तपाईँलाई अब मार्किङ गर्नको लागि रुखको लागि, त्यही तपाईँलाई याद छ भने कमेन्ट गर्नु होला, यसो सिकाइदिनु पऱ्यो है त हजुरहरूको भाइ सम्झेर होइन, मलाई दाइ भाइ सम्झेर। लु है गाइस, न आजको खाजा चाहिँ यस्तो रहेछ है। अब यसलाई मजाले धोएर उसिन्नु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ बोक्रा तासेर मजाले अचारसँग खानुपर्ने हुन्छ हो। पिँडालु र के अर्को कुसुमे, कुसुमे तरुल है, कुसुमे तरुल गाइस।
कुसुमे तरुल।
सो गाइस, नेभाराको पत्ताले छोप्नु पर्ने रहेछ, त्यसै कारण नेभाराको पत्ता ल्याएर धोएर है छोप्दैछु। लु है त, ल्या अब थिची पनि दिनु पऱ्यो बरु, आगो चाहिँ मर्नु भएछ नि त फेरि। फुपू एकपल्ट जाऊ है। फाइनली बहिनी आइसकेको छ हो। बहिनी आउने साथ के भन्दैछ यहाँ?
मैले चाहिँ गाइस दही बेचेर पैसा ल्याएको छु आज।
दे दिइहाल दिइहाल, मम्मीलाई दियो त्यो त मलाई चाहिँदैन, दुइटै मम्मीले दिइराख पैसा।
दिन्न नि यता।
सो गाइस, बहिनीले रसी ल्याउनु चाहिँ पाएन अरे, रसी चाहिँ लुकेको के अरे गाडी मुनि पसिरहेको थियो अरे है, गाडी मुनि पसिरहेको थियो, तर ठिकै छ, एक दिन बसोस् भने एक दिनमा आफै हाल्छ,
मलाई पनि घर गरेन,
एक दिनमा आइहाल्छ, एक दिनमा आफै आउँछ, छोडिदियो। बहिनीले मलाई खाजा राख्दै हेर्नु बाबा, कति बेसी हेर्नु बाबा,
के हो?
मैले कम्ती खाएँ नि त, मैले त भातसँग खाएँ नि त।
बहिनीले मलाई खाजा राख्दै गरे हेर्नु,
खाँदै खाँदै
यो त घाँटीमा पनि पुग्दैन नि भाइ। So guys, look at the scenes. हामी खाँदैछौँ आज तरुल, हाम्रो गाउँहरूको खाजा यस्तै हुन्छ है, देख्न सक्नुहुन्छ हजुरले। कुसुमे तरुल खाँदैछु मैले भने चाहिँ। यहाँ चाहिँ इस्कुस छ, पिँडालु छ है, सबै अस्ति निर्भुले ल्याइदिनु भएको थियो। इस्कुस चाहिँ हाम्रै बारीको, तर यो कुसुमे तरुलहरू चाहिँ निर्भुले ल्याइदिनु भएको थियो है। निर्भुलाई पनि छोराले ल्याइदिनु भएको थियो, त्यो पनि कहाँबाट भन्दाखेरि दार्जिलिङबाट है त। अब खाने हो, के कलरको तरुलहरू पनि यो?
यो पर्पल कलरको तरुल।
कुसुमे है, कुसुमे थियो त हाम्रो पनि, अलिक खान्थ्यो नि त अस्ति।
अस्ति कलरै थिएन।
होइन, हाम्रो कलर गरिसकेको थियो भाइ।
कलर गइसकेको थियो तरुलको।
जोगा बनाएर हुन्छ।
जग्गा कुन आदि हामीलाई तरुल खाँदा अड्किँदैन,
कसले पकाएको चिया? कसले पकाएको पनि चिया? किन अघि चाहिँ खाएँ
अरू चिसो भयो।
यो तरुल खाइसक, त्यहाँ चिया खानुहुन्छ, अड्किँदैन।
भयो, म खाँदिनँ, मैले 2 कप भयो, 3 कप भएछ, 3 कप, 3 कप पो भएछ नि,
बाबा हाँसे, बाबा हाँसे भाइले चिया खान्न भन्दा।
3 कप भएछ गाइस। अलिक कम्ती खान थालेको अहिले चाहिँ।
पाहुना आयो भने दुध छैन हो, चिया खाइरहनु लास्ट तिमी।
दुध चाहिँ जमाउनु सबै हाल्ने भयो। बिहान कसले चिया पकायो बिहान हो? तँलाई भनेको होइन हौ, तैँले पकायो, तँलाई भनेको होइन, बिहान कसले पकायो?
औ लच्ची भेटिन्छस्, दुध दिन्छ।
मैले पकाएको नि त चिया बिहान
अन्त बिहाल्छ बिहाल्छ छैन हो। मैले त जस्तो लाग्छ बेलुका निकै दुध हो।
लु घाँटी भित्ने मात्रै छ सबैजना ल चिया चाहिँ
फेरि बिहान चाहिँ गाइस होइन, आज मैले दुधको दुध चाहिँ अलिक कम थियो।
कम्ती थियो बिहान।
पर्दैन पर्दैन पर्दैन, म खाँदिनँ त्यसो।
ल फ्याँक्नु थियो
फेरि ब्याग नै
धन्यवाद।
मलाई खोइ मेरो म
हेरेको हेर्नु चिया कम्ती हालिदियो, कम्ती हालिदियो नि, हेरेको चिया।
कति जस्तो
चिया छैन हौ नानी, कम्ती कम्ती छ छैन।
ए त्यो गुदी म खान्छु नि ल एउटा।
इस्कुस पनि खानुपर्छ, गुदी मात्रै खाएर हुँदैन, त्यो कुसुमे राख्दै
हरा।
खानु नि।
र गाइस सो अहिले भने चाहिँ गाइस होइन, सो यहाँ भने चाहिँ मुस्लेरी चाहिँ हजुर देख्न सक्नुहुन्छ यत्रो यत्रो भइसकेको छ। र अब एक दुई दिनमा चाहिँ गाइस पाक्छ यो मुस्लेरी।
यो साल मात्रै हो, यो साल मात्रै हो, बोट काट्छु म।
हजुर अर्को साल काट्ने बोट
यो पाकिसकेपछि काटिदिन्छु म बाङ बुङ।
बा बेच्ने होइन, कति रुपियाँमा बेच्ने भन्नु न।
के
तपाईँ र म बिजनेस स्टार्ट गरौँ न, बाउ छोरी बिजनेस भनेर।
के बेच्ने भन्नु त बाबा?
लैजा 50 रुपियाँमा बेच, 20 रुपियाँ त खा, 30 रुपियाँ मलाई चाहिँ।
अँ हुन्थ्यो त्यो त, हुँदैन नि।
अब नाफा हो, मुनाफा।
अब बराबर कि 25-25 रुपियाँ,
अह, बिजनेसमा बराबरी हुँदैन।
25 रुपियाँ, 25 रुपियाँ हुन्छ।
25-25 हुँदैन। बाउ हो 30 रुपियाँमा।
अँ हुन्थ्यो। र गाइस होइन, हजुरहरूले सोच्नु हुँदैन होला अहिले भने चाहिँ हामी कहाँ जाँदैछौँ भनेर।
यहाँ हाम्रो यो रस्टीको घर यहाँभित्र, रस्टीको घर।
हजुर। र गाइस होइन, यो चाहिँ हाम्रो रस्टीको घर है। यो चाहिँ रस्टीले बनाएको कत्रो गुफा छ है, ऊ पर ऊ सुत्ने बनाएको नि त, यत्रो गुफा बनाएको छ उसले यहाँनिर है। र अहिले भने चाहिँ गाइस म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि बाबासँग माथि है अम्लिसो बारी जाँदैछु है। बाबाले अम्लिसो काट्नुहुन्छ, अन्त म चाहिँ भ्लग बनाउनु गएको गाइस, होइन बाबा? यहाँनिर चाहिँ छ गाइस हाम्रो आलुबारी है, हजुरहरूले देख्न सक्नुहुनेछ होइन। र त्यहाँ भने चाहिँ छ हाम्रो घर, घरको छाना, घर पनि देख्नुहुन्छ, घरको छाना चाहिँ त्यो चाहिँ किचनको छाना हो गाइस होइन, होइन बाबा?
त्यसै
र गाइस यो हजुर देख्नुहुँदैछ नि, यहाँदेखि उकालो चाहिँ यहाँ यो चाहिँ हाम्रो सिमाना हो गाइस होइन। अब सिमाना भनेको चाहिँ के हो भनिदिनुहोस् न हजुर।
बाउन्ड्री, बाउन्ड्री।
त्यसले चाहिँ आफ्नो बारी र अर्काको बारी छुट्याउँछ होइन बाबा?
हजुर,
त्यसै भन्छ भन्नु नि अब होइन।
खै गाउँमा त्यसै भन्छ। यहाँ थोरै अब म काट्छु ल।
हुन्छ। र गाइस अब भन्छ बाबाले अम्लिसो काट्नुहुन्छ होइन। र आज भने पनि गाइस घाम चाहिँ त्यस्तो लागेन र आजको दिन चाहिँ गाइस एकदमै राम्रो चाहिँ राम्रै गयो है। आज हामीले इन्टिग्रेसन सङहरू आदि कम्ती इन्टिग्रेसन सङ सिक्यौँ। र बाबाले भन्छ गाइस ऊपर काटिरहनु भएको छ होइन अम्लिसो। चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन।
बाबाको लागि आज स्पेसल यस्तो दामी छ होइन। बाबा चाहिँ यहाँ खानु लागि बस्नु भएको छ हो। पनिर पाउँछ कि भनेर फेरि कोही छ यहाँतिर, बहिनी चाहिँ होइन है, ए बहिनी पो रहेछ त, अघि हात थाप्दै थियो।
अघि हात थाप्दै थिएँ।
बाबाको लागि गाइस पनिर भएपछि चाहिँ अब हाम्रो लागि त्यही हो है, के बनिन्छ भनेर याद गरेको कुरा हो। मासु छ, एकछिनमा देखाउने छु हजुरलाई है।
सेतो आलु छ।
सेतालो होइन मासु भयो भने यति फेरि के बुनेको?
यो टाउकोमा लाउने हेडब्यान्ड
आम्मामा
अब चैत वैशाख लागेपछि मात्रै गर्छ नि।
यो के हो, सफा गर्दैछ रुम
होइन ला, बिरालोले झारेछ।
यो?
अँ अब मम्मीले गाली गर्छ, अघि चाहिँ हेर्नु भ्याउनु भएन क्या, बेलुका हेर्नु न।
ला हो। सो गाइस हाम्रो डगीहरू यहाँ दुइटा खेलिरहेको छ, हेर्नु नि, यो चलिरहेछ चलिरहेछ। के हो यस्तो पारा हजुरहरूको? हजुरहरूको के हो यस्तो पारा? आमामामामाम। Look at this scenes guys, आजको स्पेसल है चिल्ली मम्मीले बनाउनु भएको है, यहाँतिर नि सबै स्पेसल हो। र बाबाले है खाइसक्नु भएको छ है, बाबा चाहिँ भेज हो नि त, देखिहाल्नु होला हजुरहरूले। र यहाँ छ गाइस कर्सी मर्सी, then यहाँ छ लेग पिस र विङ्स छ आज पनि है। सबजना बसेर खाइरहेछौँ। यता हुन्छ मम्मी, बहिनी र म पनि। मिठो छ, टेस्टी।
मिठो भयो। यस यमी।
ऊ माग्दैछ त्यसले, सेती मायाले माग्दैछ।
मम्मी
यम्मी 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 दामी। अब म पनि खाने गाइस है।
नै उठेर झुम्रो लिएन हौ।
मेरो चाहिँ सबभन्दा फेभरेट चाहिँ के भन्दाखेरि यही हो गाइस, कर्ची मर्सी। यदि म कसैसँग पाहुना गएँ भने मलाई कर्ची मर्सी दिनु होला, अरू केही चाहिँदैन है।
प्रेसर
त्यो पनि गाइस बेसी प्याज हालेर दिनुहोस् होला है।
मैले के भनेर सुने भाइ भन्दा भेज भनेर सुने भाइ।
के होइन,